पढे लेखेको मानिसहरू त गएर गोबर सोर्ने, यो जति परिश्रम त धेरै पर्छ नि हैन, त्यो गर्न चाहँदैनन् नि त। मैले बुझ्न खोजेको खालि के भने तपाईँमा त्यो चाहना चाहिँ कसरी आयो, मलाई संक्षेपमा भनिदिनुहोस्।
यो हामीले घरमा खानाको लागि जस आमाले मन गरेर हामीले गाई पाल्न सुरु गऱ्यौँ। पछि मलाई पनि थाहा छैन, पछि म गाईसँग यसरी नजिक भएँ। मलाई मेरो त विद्यार्थीले पनि भन्छन्, अब मेरो कपडामा म गोबर नै हुन्छ कहिलेकाहीँ त युनिभर्सिटी क्लास लिन जाँदाखेरि विश्वविद्यालय जाँदाखेरि
विश्वविद्यालय जाँदा गोबर हुन्छ र तपाईँ विश्वविद्यालय जाँदा पहिले पहिले त त्यो मोटरसाइकलकोमा क्यानहरू राखेर दुध बेच्दै क्यान छोड्दै जानुहुन्थ्यो र विश्वविद्यालयमा पढाएर फर्किँदा ती क्यान उठाउँदै आउनुहुन्थ्यो। त्यति मेहनत।
म बिहान उठेर गाई दुहेर अनि मोटरसाइकलको पछाडि क्यान बाँधेर दुध बेच्दै जान्थेँ। त्यो can university पुग्थ्यो, पछाडि नै हुन्थ्यो। अनि म युनिभर्सिटी क्लास लिएर त्यो क्यान लिएर जान्थेँ र म युनिभर्सिटी क्लास फिर्केपछि सब सुरुमा पस्ने भनेको गोठमै थियो।
भनेपछि पढे लेखेको मानिसले यस्तो काम गर्नुहुन्न भन्ने त केही रहेन रहेछ त।
समाजमा अज्ञानता छ।
हजुर,
मलाई पनि सर आफै भकारो सोध्ने भन्थे पहिले। मलाई पहिले युनिभर्सिटी पढाउँछन् कसैले पत्याएन गाई पाल्दाखेरि। युनिभर्सिटी पढाउँछु भन्छ, गोबर सोर्छ, यो त खुस्केको भयो, यो खुस्केको हुनुपर्छ भन्थे मलाई।
लुगामा नि गोबरै गनाउँछ,
मलाई थाहा छ श्रम गरेन नै सम्मान पाइने हो,
श्रम गर्न कोही पनि डराउनु पर्दैन।
डराउनु पर्ने।
र तपाईँ त कति वर्षसम्म कुनै चाडबाड कुनै रमाइलो भन्ने नै तपाईँको जीवनमा भएन, खालि त्यो फार्म गाई बिहान 3 3:30 बजे उठेदेखि हरेक दिन हरेक साँझ हरेक रात तपाईँको श्रीमतीको पनि त्यत्तिकै योगदान।
म दसैँमा टिको लाउन आफन्तहरूकोमा, बुवा आमाको बाहेक आफन्तहरूकहाँ गइनँ। म फोनमा भन्थेँ, अब म आइनँ भने के फरक पर्दैन, म आए जस्तै भइहाल्यो, मैले आएको उपस्थित जनाइहालेँ फोनमा। म आएँ भने फरक पर्छ, त्यस कारणले नरिसाउनु होला, म आइनँ भनेर।
किन तपाईँले त्यसरी जाँदा के पिर हुन्थ्यो?
अब गाईहरू थिए, ती जीवित प्राणी, तिनीहरूलाई बिरामी भयो भनेर बिरामी हुँदैन, म बिरामी छु भन्न सक्दैन। उनीहरूको व्यवहार हामीले हरेक पल पलमा थाहा पाइरहनु पर्ने हुन्छ।
त्यो वज्रपातलाई अब हामी फर्केर एकचोटि सम्झँदाखेरि तर सहन त मानिसले जे पनि पर्दो रहेछ कि जीवनमा।